टियु पछि I think यो विकेट चाहिँ मलाई बेस्ट लाग्यो। टियु पछिको यही बेस्ट विकेट जस्तो लाग्यो कि लास्ट 2-3 डेजमा, र बेस्ट विकेट थियो, बेस्ट ग्राउन्ड छ,
राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा एक साता अभ्यास गर्दाको यो अनुभव हो। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज क्लब लुम्बिनी लायन्सले गत मङ्सिर 2 गतेदेखि 9 गतेसम्म रूपन्देहीको तिलोत्तमा वडा नम्बर 17 पूर्व दरखसावामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा खेलाडीहरूलाई प्रशिक्षण गराएको थियो। लुम्बिनी लायन्सका मार्की खेलाडी समेत रहनुभएका रोहितले टियु पछिको दोस्रो राम्रो क्रिकेट ग्राउन्ड एक्स्ट्राटेक ओभल पाएको प्रतिक्रिया दिनुभएको छ।
एकदमै राम्रो एक्सपिरियन्स थियो। जुन हिसाबले जुन एक्सपेक्टेसनको साथमा आएको थियौँ हामी यहाँ प्रिपेयर गर्छौँ भनेर, र एकदमै त्यही हिसाबले ग्राउन्ड, विकेट सबै कुराको फेसिलिटी थियो। So I think we have utilize one week एकदम राम्रोसँग, र अब चाहिँ एनपिएलको लागि एकदम फोकस गरिरहेछौँ। र यहाँको स्पेसली यो ग्राउन्डको कुरा गर्दाखेरि I think टियु पछि I think यो विकेट चाहिँ मलाई बेस्ट लाग्यो। टियु पछिको यही बेस्ट विकेट जस्तो लाग्यो कि लास्ट 2-3 डेजमा, र बेस्ट विकेट थियो, बेस्ट ग्राउन्ड छ। सो I think overall आउने अब भर्खर सुनिरहेको छु 2-3 महिना, 3-4 महिनामा फ्लड लाइट पनि लाग्छ। So I think one of the best ground हुनसक्छ नेपालको। So yeah, looking forward to Extratech.
यहाँको यो प्र्याक्टिस अवधिमा चाहिँ के सम्झिनुहुन्छ तपाईँले, चाहिँ सधैँ के सम्झना आउँछ?
मलाई सबभन्दा बेस्ट चाहिँ विकेट लाग्यो, किनभने यो एक्सपेक्टेसनको साथमा आएको थिएन कि यस्तो विकेट हुन्छ भनेर। र जुन हिसाबले लास्ट 2-3 डेजदेखि विकेटमा प्र्याक्टिस गर्न पाएँ र 6-7 घन्टा मजाले प्र्याक्टिस गऱ्यौँ हामीले, र विकेट एकदमै राम्रो थियो। सो I think सबभन्दा इम्पोर्टेन्ट चाहिँ विकेट, एज अ ब्याट्सम्यान चाहिँ विकेट हो, विकेट एकदमै राम्रो थियो। एउटा भनौँ टियु अहिले चाहिँ मूलपानी बनिरहेको छैन र त्यो बाहेक ग्राउन्ड छैन, भनौँ काठमाडौँ बाहिर चाहिँ ग्राउन्ड छैन, र यहाँ आएर भनौँ खेल्न पाउँदा यस्तो विकेटमा खेल्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। स्पेसली उहाँहरूलाई पनि क्रेडिट जान्छ, किनभने उहाँको पनि के गोल होला होइन, बट स्टिल यहाँ आएर यस्तो ठाउँमा आएर ग्राउन्ड बनाउनु भएको छ र यति एफर्ट हाल्नु भएको छ। So I think hats off to them होइन, जुन हिसाबले यति एफर्ट हाल्नु भएको छ, र त्यही हो, इन्जोय गरिरहेको छु म त के।
भारतको गोवा क्रिकेट सङ्घमा खेलाडीहरूलाई प्रशिक्षण गराइसक्नुभएका नन्दन फारिस लुम्बिनी लायन्सको मुख्य प्रशिक्षक हुनुहुन्छ। उहाँले 7 दिनसम्म यही मैदानमा खेलाडीहरूलाई प्रशिक्षण दिनुभयो।
लेजेंड्स कप हुआ था इधर, जब इनॉग्रेशन हुआ था इस ग्राउंड का, तभी मैं आया था। और तभी ये ग्राउंड देख के, जैसे इधर आसपास देखो तो कुछ भी नहीं है, सिर्फ खेती है और सिटी से, मतलब मेन सिटी से काफ़ी दूर है। तो मुझे लगा नहीं था इतना अच्छा ग्राउंड रहेगा इधर। तो इधर आके बहुत अचरज लगा और बहुत खुशी हुई। और अभी जब आया तब वो मालूम था कि इतना अच्छा ग्राउंड है, लेकिन इतना अच्छा विकेट, तभी विकेट इतना ठीक नहीं था क्योंकि पहला ही मैच था। लेकिन यहाँ आके जो 7 दिन हमने प्रैक्टिस किया और जो फैसिलिटी हमको मिला है, तो आउटफील्ड हो गया, फील्डिंग प्रैक्टिस के लिए हो गया, या हमने पिचेस पे प्रैक्टिस किया तो नेट्स किया, तो हमको जब चाहिए नेट लगाया, जब चाहिए नेट निकाला। और मैचेस के लिए हमने मैच सिमुलेशन किया तो उसमें जो विकेट्स मिले तो बहुत ही अच्छे मिले। सारा फैसिलिटी बहुत अच्छा है, मौसम भी अच्छा था थैंकफुली। तो हमको जो प्रिपरेशन करना था एनपीएल को लेके, अभी 30 तारीख से टूर्नामेंट शुरू होगा, तो उसको लेके हमने जो भी सोचा था करने के लिए, उससे कुछ ज़्यादा ही हमको करने को मिला। और बाकी लोग भी हमको मदद करने आए थे, तो उससे भी बहुत फ़ायदा हुआ है। और जितना हम करना चाहते थे वो पूरी तरह से हो गया है। तो एनपीएल में जाके हमको ये तो लगेगा कि हम बहुत अच्छा करेंगे और जो भी हम परफॉर्म करेंगे एनपीएल में उसका बहुत सारा श्रेय इस विकेट को और इस कैंप को जाएगा।
मङ्सिर 15 गतेदेखि नेपाल प्रिमियर लिग एनपिएल काठमाडौँको त्रिवी क्रिकेट मैदानमा चल्दैछ। त्यसको लागि एनपिएलको फ्रेन्चाइज क्लब लुम्बिनी लायन्सले पनि रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 7 दिनसम्म आफ्ना खेलाडीहरूलाई प्रशिक्षण गरायो। अबका बाँकी दिन काठमाडौँमा प्रशिक्षण सञ्चालन गर्ने जनाएको छ।
सबैजना जुन चाहिँ यहाँ एक हप्ताको लागि प्र्याक्टिस गऱ्यौँ, सबैजना अब नेपाली डोमेस्टिक सर्किटकै अनि इन्टरनेसनल प्लेयर्सहरू हुनुहुन्छ, तर these are Nepali players. So at the same time अब खेलिराख्ने भए पनि अब यहाँ आएर एज अ टिम बस्ने, यहाँ प्र्याक्टिस नियमित चाहिँ 6-7 घन्टा गर्नु, एक हप्ताको लागि यस्तो विकेट पाउने, यत्रो ground, we have the full facility available to us. त्यो पनि हाम्रो लागि एकदमै राम्रो एउटा सौभाग्य नै थियो भनौँ न। यो खालको फेसिलिटिज पाउँछ भनेर हामीले एक्सपेक्ट गरेको भन्दा राम्रो पायौँ। अब ग्राउन्ड स्टाफबाट अब तपाईँहरू पनि राम्रो सपोर्ट पायौँ, which is very appreciated, so thank you very much. अब टुर्नामेन्टको लागि चाहिँ हाम्रो प्रिपरेसन चाहिँ as best as we could, हाम्रो कन्ट्रोलेबल्सहरू चाहिँ हामीले राम्रोसँगै होमवर्क गरेका छौँ। अब it's all about going to the mindset of performing in the game. अब फन्डामेन्टल्सहरूमा धेरै फोकस भयो, we refined the skills of all our players and specially how to play as a team भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ प्र्याक्टिस गरेका छौँ। So let's hope for the best in the tournament.
अब भोलि काठमाडौँ जाँदैछौँ एन्ड एकदम गेम अन खालको माइन्डसेटमा हामी जाँदैछौँ। So will be the next final days of preparation in Kathmandu and hopefully we'll get few practice sessions हाम्रो चाहिँ उता टियुको ग्राउन्डमा किर्तिपुरमा, एन्ड then त्यसपछि त अब we have to go out there and execute according to the plan.
शिलान्यास भएको 8 महिनामै यो ग्राउन्ड तयार भएको हो। 7 दिनसम्म चलेको यो प्रशिक्षणबाट पाएको प्रतिक्रियाबाट एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डका म्यानेजर समेत उत्साहित देखिनुहुन्छ।
लुम्बिनी लायन्सको टिम आएर यहाँ प्र्याक्टिस गरेर जानु हुँदैछ आज र उहाँहरूले यो ग्राउन्डको अरू पिचको बारेमा एकदम तारिफ गरेर जानुभयो, ताकि यतिको ग्राउन्ड टियुभन्दा पछाडि ग्राउन्ड यहाँ हामीले भेट्यौँ र आउटफिल्डहरू सबै राम्रो छ भनेर जानुभयो र हामीलाई पनि एकदम खुसी लाग्यो र हामीले पनि गर्न सक्ने सहयोग यानि कि विकेट हामीले बनाउने कुराहरूलाई हामी कोही कम्प्रोमाइज गरेन, एकदम राम्रो विकेटहरू बनायो र उहाँहरूलाई पनि अब यो एनपिएलमा जितको लागि शुभकामना दिन चाहन्छु। साथै यो विकेटमा यहाँभन्दा पहिला पनि अन्डर 19को वुमेन्स टोली आएर खेल्नुभएको र उहाँहरू पनि अलि वर्ल्ड कपमै पुग्नुभयो अनि लक्की विकेट छ, लाग्छ लुम्बिनी लायन्सले यो एनपिएल जित्छ। यहाँ प्र्याक्टिस 7 दिन गर्नुभयो, 7 दिन यानि कि 8 दिनको टाइम थियो, एक दिन बिचमा ब्रेक लिनुभएको थियो र 7 दिनको टाइम थियो। 7 दिनमा फुल्ली ग्राउन्डलाई हामीले जस्तो भने बिचरा पार्टिसन गरेर जस्तो हामीले ऊ लगाएर नेट लगाइदिउँ या जे भन्नुहुन्छ त्यही गरिदिउँ, उहाँहरू एकदम खुसी हुनुभयो र हामीले पनि कोही चिजलाई कम्प्रोमाइज गरेनौँ, जो हामीले दिन सक्ने चिज थियो हामीले सबै दियो उहाँहरूलाई र उहाँहरू एकदम खुसी हुन्छ यसको बारेमा विकेटको। अरू जस्तो आएर आफ्नो प्र्याक्टिसहरू हुन्छ, आफ्नो नियमअनुसार चल्नुहुन्छ। जस्तो अब कोही बेला उसमा बलिङ मात्रै बलिङ र ब्याटिङहरू हुन्छ, नेट प्र्याक्टिस हुन्छ कति बेला, कति बेला अब चाहिँ फुल आउट हर मतलब फुल्ली ग्राउन्डमा खेल्नुहुन्छ, त्यस्तो अब टाइम टाइममा भन्नुहुन्छ, हामीले त्यही अनुसार नै हामीले प्रोभाइड गरिराख्यौँ र उहाँहरू एकदम खुसी नै हुन्छ यसको बारेमा। एकदम प्राउड फिल भयो उहाँ जस्तो नेसनल या इन्टरनेसनल खेलमा कति खेलेर आउनुभयो र उहाँहरूले पनि अब जस्तो हामी जस्तो भर्खर बनाएको पिच हो, खास त भएको छैन, यस्तो पिचको हिसाबले गऱ्यो भने हाम्रो 10-11 महिनामा मात्रै भयो पिच बनाएको, तर पनि यो पिचको कन्डिसन हेर्दाखेरि आउटफिल्डको कन्डिसनहरू, यहाँको ग्रासको सब चिज हेर्दा एकदम खुसी हुनु हो। एउटा प्राइभेट सेक्टरमा यतिको गरेर यहाँसम्म पुऱ्याउन भनेपछि उहाँहरू केही गोल होला, उहाँहरूले केही चाहनुभयो होला भनेर उहाँहरूले त्यसमा एकदम प्राउड भन्नुभयो र हामीले एकदम प्राउड फिल भयो र हामी एकदम खुसी छौँ यसको बारेमा।
अस्ट्रेलियाको सिडनीमा IT company सञ्चालन गर्दै आउनुभएका विनोद कुँवर र उहाँको परिवारको लगानीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको काम अहिले तिलोत्तमामा चलिरहेको छ। अहिले रङ्गशालामा फ्लडलाइट जडानको काम भइरहेको छ भने 25,000 दर्शक क्षमताको प्याराफिट निर्माणको काम अहिले भइरहेको छ। शिलान्यास भएको 8 महिनामै ग्राउन्ड तयार भएर एक्स्ट्राटेक ओभलले गत फागुन महिनामा लेजेन्ड कपको आयोजना गर्दै ग्राउन्डको उद्घाटन समेत गरेको थियो। ललित पाण्डे, तिलोत्तमा, रूपन्देही।
बट जुन हिसाबले हामीले कन्डिसनहरू पाएँ, विकेटहरू पाएँ, सो एकदमै राम्रो प्रिपरेसन भयो हाम्रो 1 week. So thank you so much, हजुरहरूको एकदम ठुलो हात छ त्यसमा। So thank you for that. यस्तो फेसिलिटीहरू थियो र जुन हिसाबले बिहानको सेसन आउँदाखेरि पनि जति बेला भने पनि त्यति बेला विकेट अभाइलेबल थियो होइन। So thank you for that also. र स्पिनरको बलहरू एकदम सिधा सिधा आएर थियो, ब्याटिङ गर्न पनि रमाइलो भयो कि, किनभने यति राम्रो प्रिपेरेसन गर्न पाएन। सो ओभरअल एकदम राम्रो थियो।